सन् 1800 अघि श्रीमानले श्रीमतीमाथि कुटपिट गर्नु कानुनी रूपमा नै श्रीमानको अधिकार मानिन्थ्यो। तर यो सन् 1800 होइन, 219 वर्ष पछि पनि किन अझै श्रीमान श्रीमतीलाई वस्तुको रूपमा हेर्छ? उसलाई भात पकाइदिने वस्तु, उसको लुगा धोइदिने, उसको स्याहार गरिदिने वस्तु, उसको शारीरिक भोक मेटाउने वस्तु अनि रिस उठ्दा अन्धाधुन्द पिटिदिने वस्तु। घरेलु हिंसा धेरै महिलाका लागि यो नयाँ शब्द पक्कै होइन, तर फेरि यो घर बाहिर बोल्ने विषय पनि त होइन। घर झगडा कसको हुँदैन? लोग्ने स्वास्नीको झगडा परालको आगो, कहिलेकाहीँ ठाकठुक कसको पर्दैन? सँगै बस्दा खुट्टा लाग्छ, भाँडो बज्छ, नाना थरी कुराले रोकिन्छ नारीको पाइला, अनि फेरि सब सहन बाध्य बनाइन्छ। शिल्पा पोख्रेललाई पनि यस्तै भयो। श्रीमान छविराजको शारीरिक र मानसिक टर्चर सहन बाध्य बनाइयो, कहिले समाजको डरले, कहिले करियरको डरले। आफू पीडित भएको कुरा बाहिर ल्याए सबैले आफैलाई दबाइदिन्छन् जस्तो लाग्थ्यो उनलाई। आखिर छविराज ओझा यहाँको पुरानो खेलाडी, फिल्मी करियर धरापमा पर्छ भनेर पोलाइट वेमा सम्झाउनेदेखि धम्काउने टन्नै भेटिन् उनले। यी सब कुराको परवाह नगरी आफूमाथि भएको हिंसा विरुद्ध उजुरी गर्दा अझै उनैमाथि औँला तेर्साउनेको कमी रहेन यहाँ। यसलाई सेलिब्रेटी फन्डा भन्दा अरू केही ठानिएन। शिल्पा पोख्रेल हुन् सेलिब्रेटी, हिरोइन हुन्, तर त्यो भन्दा अगाडि एउटा नारी होइनन् र मान्छे होइनन् र? उनलाई पनि त नराम्रो लाग्छ होला, मन दुख्छ होला नि, होइन? कतिले जानी जानी छवि ओझाको विगत थाहा पाउँदा पाउँदै बिहे गर्दा यस्तो हुनु नै थियो भने, कतिले सम्पत्तिमाथि आँखा लगाएको भने, कतिले अहिले छविले फिल्म बनाएन अनि छोड्न लागेको भनेको समेत सुने। दिक्क लाग्यो। एउटा नारीले 3 वर्षदेखि सहँदै आएको पीडालाई हामीले कति सजिलै नापतौल गरिदियौँ। हो, उनलाई थाहा हुनुपर्ने छविको असली चरित्र, उनलाई थाहा हुनुपर्ने गीताञ्जलीको इतिहास पुनः दोहोरिन्छ भनेर, उनलाई थाहा हुनुपर्ने रेखा थापाले तह लाउन नसकेको मान्छेलाई मैले सुधार्न सकौँला भनेर। तर माया त हो, कोही मानिस आफूसँग अत्यन्त प्रेमिल व्यवहार गर्छ भने मन पग्लदैन र? यदि चलचित्रका लागि मात्र हो भने विवाह गर्न पर्दैन थियो उनले आफ्नो बुवा भन्दा जेठो मानिससँग। यहाँ विवाह नगरी स्वार्थ पूरा गर्न बस्ने धेरै छन्, तर माया थियो, साथ दिन चाहन्थिन् अनि त विवाह गरिन्। रत्नाकर डाकु वाल्मीकि बनेको इतिहास छ, तर उनलाई थाहा थिएन छविराज ओझा कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राखे नि जस्ताको तस्तै हुने खालको मानिस हो भनेर। सम्पत्तिको लागि विवाह गरेको भन्ने सुनियो, सम्पत्ति नै चाहियो, अरू धनाढ्य थिएनन् नेपालमा, छवि नै किन ताक्नु? ए अँ साँच्ची, चलचित्रको लागि बिहे गरेको हो नि। अहिले चलचित्र बनाएन अनि घरेलु हिंसा भन्दै नाटक गर्दैछिन् शिल्पा, होइन? यही लागिरहेको छ नि हामी सबैलाई। शिल्पाले छविराजको ब्यानर बाहिर पनि चलचित्र गरेकी छिन्, म्युजिक भिडियोमा मस्त चलिरहेकी छिन् र यो छवि बाको कृपाले होइन, बरु उहाँको कृपाले केही राम्रा प्रोजेक्ट गुमेका छन् होला, आएका पक्कै छैनन्। सो यस्ता सोच राख्न बन्द गरिदिउँ। हो, चलचित्रमा ब्रेक दिएका हुन् छविले, इन्डस्ट्रीमा ल्याएको दक्षिणा यो 3 वर्षसम्म यातना सहेर उनले सायद चुकाइसकिन् होला। विवाह गर्दैमा मान्छे किनेको जस्तो व्यवहार त गर्न भएन नि, होइन र? केहीले त छवि अहिले बिरामी छ, डिप्रेसनमा छ, यस्तोमा शिल्पाले छोड्न नहुने भनेको समेत सुने। अरे बाबा, बिरामी छ त उपचार गर्नु पर्यो नि, कसैको मानसिक अस्थिरताको यातना अर्कोले किन भोग्ने? फेरि हामी नारीहरू रिहाब सेन्टर हौ, पुरुषलाई सुधार्न बसेको? छोराले जाँड खायो बिहे गरिदियो सुध्रिन्छ, ड्रग्समा फस्यो बिहे गरिदियो सुध्रिन्छ, 10 जना केटीसँग हिँड्छ बिहे गरिदियो, केही काम गरेन बिहे गर, पुरुष सुधार केन्द्र भनेर हाम्रो निधारमा टाँसेको छ हो। साथ दिन पर्छ, तर साथ दिने बहानामा नारीकै सास लिनु त भएन नि। शिल्पा पोख्रेलको केसमा पनि उनलाई अभिनेत्री मात्र नभई कसैकी छोरी, कसैकी दिदी बहिनी, एक नारी, एक मानिस हुन् भनेर सोच्ने कि उनको आँखाबाट आँसु त्यसै झरेनन् होला। समाजका विभिन्न तीर जस्तो घोच्ने प्रश्नको सामना गर्न तयार भएर घरसँग लडेर आफूले माया गरेको मानिससँग राम्रा सपना सजाएर नै विवाह गरेकी थिइन् होला। र अहिले पनि समाज अर्थात् तपाई हामीले तेर्साएको उनको नियत, उनको चरित्रमाथिको प्रश्नलाई सहेरै न्याय माग्न तम्सिएकी छिन्। ती सम्पूर्ण घरेलु हिंसाले प्रताडित आवाजविहीनको आवाज बनेकी छिन्। मलाई थाहा छैन शिल्पाको फिल्मी करियर ड्यामेज हुन्छ या हुँदैन। मलाई थाहा छैन यो समाजले उनलाई अब कसरी लिन्छ।
मलाई यो पनि थाहा छैन कि यो समाजले भने जस्तो शिल्पाको इज्जत गयो या बच्यो। बस म यति बुझ्दछु, आज उपरान्त शिल्पाले आफूले आफैलाई ऐना अगाडि हेर्दा उनको शिर लज्जाले झुक्ने छैन, आत्मग्लानी हुने छैन, किन चुप रहे जस्तो उनलाई लाग्ने छैन। आफूमाथि भएको हिंसा विरुद्ध आफू आफ्नो आवाज बन्नु जस्तो आत्मसम्मानको कुरा अरू केही हुने छैन। यो समाजको विविध डर, त्रास, लाञ्छनाको वास्ता नगरी आफूमाथि भएको हिंसाबारे मात्र बोलेकी छैनन् उनले। उनी अन्य धेरैको आवाज बनेकी छिन्। उनको यो आँट अनि आत्मसम्मानलाई सल्युट गर्दछु। आफूले आफैलाई हेर्दा आफ्नो नजर नझुकोस्, बाँकी अरूको काम त भुकिरहने नै हो।